अबुई साथी हो, जिरिङ्ग हुन्छ त हौ समाचार सुन्दा नि। के आएको हौ? आज भर्खरै गृहमन्त्री हुनुभएको सुदन गुरुङ फेरि आज नै सिआइबीलाई एकदम शक्तिशाली बनाउने अनि दरबार हत्याकाण्डको पो फाइल खोल्ने कुरो छ त हौ। अबुई, म त छोडे गुडिया, उता जा, एकछिन आराम गरौँ। तातो तातो खबरहरू आएको आइ छ, कस्तो कस्तो भएको छ। मैले अस्ति भर्खर क्या उठेर भन्छु यो कुरो चाहिँ, अस्ति भर्खर यो दरबार हत्याकाण्डको बारेमा राजा बित्नु भएको कति वर्ष भयो भनेर त्यो मैले एउटा भिडियो बनाएको थिएँ कि एकदम नराम्रो लागिरहेको थियो। त्यो भिडियो धेरैले सेयर पनि गर्नुभएको छ, हेर्नुभएको छैन भने फेरि गएर हेर्नुहोस्। अनि ओहो, राजाको बारे त यस्तो कुरा त हाम्रो देशमा किन गुपचुप छ भने जस्तो लागिरहेको थियो कि ठ्याक्कै सुदन गुरुङ अहिले त्यो कुरालाई टपक्क टिपेर मन्त्री भएको 15-20 मिनटभित्र यो भन्नुभयो भनेपछि उहाँ त सुत्नु भएको रहन्छ क्या। उहाँलाई त फेरि केही न केही गर्नुपर्छ भनेर मनमा परिरहेको छ नि त। उहाँ त अध्ययन गर्दै हुनुहुँदो रहेछ नि, गुडिया अध्ययन गर्दै हुनुहुँदो रहेछ। गुडियाको काखमा सुतेर अनि अब बुढियाको काखमा सुत्ने बेला गुडियाको काखमा सुतेर यहाँ भिडियो बनाउँदैछु साथी हो। ल, केही न केही राम्रो हुन्छ। मान्छेले, क्रिएटिभ मान्छेले चाहिँ, देशको बारेमा सोच्ने मान्छेले चाहिँ फुर्सदमा पनि त्यत्तिकै बस्दा रहन्छन् साथी हो। अध्ययन गरेर कहाँ के भइरहेछ, के गर्न सकिन्छ, देशलाई कता लान सकिन्छ, देशमा के के विकृति भएको थियो भनेर अध्ययन गरेर बस्नु हुँदो रहेछ क्या। म चाहिँ खुसी भएँ, एकदमै खुसी छु। हजुरहरूलाई कस्तो लाग्यो? पुरै काँडा उम्रेको छ भने देखाउनु है, काँडा सुतिसकेको छन् फेरि। अघि उम्रेको थियो समाचार देखिन साथै, अहिले काँडा सुतिसके। जे भए पनि जे हुन्छ राम्रो हुन्छ जस्तो लाग्छ है। के लाग्छ हजुरहरूलाई? खुसी है, म चाहिँ पुरा खुसी है साथी, आज खुसी। अब यो यस्तो कुरामा अल्मलिएर बस्दा बस्दा फेरि उता आफ्नो खाना डढ्छ भन्ने कुरो भइसक्यो। म उठेँ, तर अहिले काम गर्ने वातावरणै मिलिरहेको छैन कि। समाचार 101 आएको आइछन्। अनि अध्ययन कस्तो, अध्ययन खुबी। हाँसेरै मर्ने भयो यार आज म।